अब पेसेन्जरसँग किन नबोलेको, अलि बोलेको भिडियो बनाउन ब्रदर, पेसेन्जरहरूसँग बोलेको भिडियो बनाउन ब्रदर भन्छ है। अब आफू बोल्न खोज्छु, पछाडिको मान्छे बोल्नु परेन होइन, पछाडिको मान्छे नै बोल्नु पऱ्यो नि अलिअलि। अब मैले सोधेको कुराको के हुने दिएन, रिप्लाई नै दिएन भने त के मजा भयो त। अनि यो काठमाडौँ बस्ने इन्ड्राइभ युजरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, इन्ड्राइभमा अब 10-11% कमिसन तिर्नुपर्ने भइसक्यो। तपाईँहरूले चाहिने भन्दा बेसी लो रेट गरेर चाहिँ नराखिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो राइडर साथीहरू यो भिडियोलाई सेयर गरेर सबै काठमाडौँको इन्ड्राइभ युजर पेसेन्जरहरूलाई पुऱ्याइदिनु पर्यो। तपाईँको 160 भएर रहेछ। हस्, thank you. 120को राइड थियो, 150 रुपियाँ पाएँ। फर्स्ट राइड हो है यो चाहिँ मेरो। अहिले चाहिँ यहाँ कुलेश्वर आइपुगेको छु। मैले त राइडै स्टार्टै नगरिकन हिँडेको छ कि इन्ड्राइभ आज। अनि मेरो आजको टोटल इन्कम गनौँ है त। 1 2 3 4 5 6। हेलो अनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म भने सन्चै आरामै छु। न्यू डे न्यू भ्लग लिएर आइसकेको छु फेरि पनि पठाउ इन्ड्राइभको है। अनि आज चाहिँ बिहानै निस्किएको छु, बिहान भन्दा नि बिहानै छ। कति बज्यो भने अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ, 4 बजेर 30 मिनट गएको छ, ठ्याक्कै 4:30 भएको छ। अनि धेरै दिन भइसक्यो राम्रोसँग काम पनि नगरेको, काम पनि नभएको है। अनि हेरौँ अब कहाँको टिप लाग्छ, कतिखेर टिप लाग्छ, म देखाउने नै छु। अनि जो जो नयाँ हुनुहुन्छ सबैजना सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएकोले चाहिँ लाइक कमेन्ट गरिदिनु होला भन्ने अनुरोध गर्छु है। लाइक कमेन्ट चाहिँ कसैले पनि गर्नुहुन्न, अनि सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टको लास्टै जरुरत छ। अनि हेरौँ अब कहाँको टिप लाग्छ है। बिहान हल्का चिसो चिसो छ, गाडीहरू पनि हल्का हल्का चल्न थालिसक्यो। हेरौँ अब पठाउ इन्ड्राइभ रेडियो अन गरेर राखेको छु, कुन जुनमा टिप लाग्छ त्यहीमा गर्नुपर्छ अब है। तपाईँहरूलाई कस्तो भिडियो मनपर्छ प्लिज कमेन्ट गर्नुभयो भने चाहिँ थाहा हुन्छ कस्तो भिडियो मनपर्छ। मेरो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबरहरूलाई कस्तो भिडियो मनपर्छ। ट्याक्क म बनाउँछु भनेको खै खासै लाइक कमेन्टै गर्नुहुन्न। तपाईँहरूले साथ सपोर्ट चाहिँ चाहिरहेछ अलि धेरै नै। प्लिज सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। र अब कहाँको रिक्वेस्ट आउँछ, कतिखेर रिक्वेस्ट आउँछ म देखाउने नै छु। लास्टसम्म हेरेर साथ दिनु होला। राइड आएपछि भेटौँ है त। खै यता रिक्वेस्ट आउला जस्तो लागेन मलाई है। म चाहिँ गुर्जुधारा आइपुगिसकेको छु अहिले। अब यता रिक्वेस्ट नआउने भएपछि यता काठमाडौँ छिर्नै पर्ने हुन्छ कलङ्कीतिर। एकै ठाउँमा बसेर नि काम छैन, बिहान बिहान निस्केको छु अनि टिपै लागेन भने त मजै भएन नि होइन र। रिक्वेस्ट आयो, उठाइदिउँ। 6 किलोमिटर 120 रुपियाँ, घाटा त घाटा लाग्छ, अब के गर्नु, रिक्वेस्ट लागेको छैन है। चतुङ्गल मातातीर्थ, ल मेरो चाहिँ फर्स्ट राइड लाग्यो है। पठाउ चाहिँ अफ गरिदिउँ। ए स्कुलमा भनेको थियो है। विष्णुदेवी भन्ने चाहिँ अलिकति माथि छ। यो फोहोरको गाडी फोहोर लिन आएको हो कि सबै छरीभरि गरेर गएको छ त। तार ए ओहो हो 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 हो, तारले त बिजोग बनाउँछ कि क्या हो यार। तपाईँ हो? हजुर हजुर, म यो एकछिन ल बस्नुहोस्। ल यतै ल हजुरको 120 होला सायद। 120 हो। ल हस्, thank you. हस् ब्रदर। 120को राइड थियो, 150 रुपियाँ पाएँ। फर्स्ट राइड हो है यो चाहिँ मेरो। अहिले चाहिँ यहाँ कुलेश्वर आइपुगेको छु। मैले त राइडै स्टार्टै नगरिकन हिँडेको छ कि इन्ड्राइभ आज। फर्स्ट राइडमा 30 रुपियाँ टिप्स पाएँ। अब हेरौँ कहाँको टिप लाग्छ है। बिहान त चिसो छ कि फेरि रुगा लगाए जस्तो हुन्छ नि। मेरो चाहिँ अर्को राइड पनि 100 भइसकेको छ इन्ड्राइभमा।
160 रुपियाँको जानुपर्ने चाहिँ चाबेलमा रहेछ है। 7.5 किलोमिटर, 7 किलोमिटरको 160 रुपियाँ पाएको छु मैले। यो राइड चाहिँ लिन जानुपर्ने हुन्छ। म्यासेज हेर्नुभयो है तपाईँहरूले, यो फोनै गर्नुपर्छ भन्ने पनि छैन क्या। पहिला म्यासेज पठाएर हेर्ने, अब म्यासेज सिन भएन भने चाहिँ फोन गर्ने, नभए त यतिकै लिन जाँदा हुन्छ है। किनभने फक्करमा पैसा कल गरेको खर्च मात्रै हुन्छ। अलि स्मार्ट चाहिँ बन्नुपर्छ कि। ल भगवान् रक्षा गरून्, सबैको रक्षा गरून्, भोको पेट कसैलाई नराखुन्। यो मन्दिर पनि राम्रै मन्दिर हो है। लोकेसनमा चाहिँ आइपुगेँ। बिहान त सर अनि 2 मिनटमै आइपुग्छ हो, 1 मिनट नै लाग्दैन 1 किलोमिटर त। तपाईँ हो चाबेल? ल बस्नुहोस्। हजुर, झोला त बिचमै राख्नु पर्ला, तपाईँ बस्नु। तपाईँ बस्नु अनि उठाउनु न। भयो? ल ल, तपाईँको 160 भएर रहेछ। हस्, thank you. खै पेसेन्जर नबोले हो कि म आफै नबोले हो, अत्तो पत्तो छैन। अब पेसेन्जरसँग किन नबोलेको, अलि बोलेको भिडियो बनाउन ब्रदर, पेसेन्जरहरूसँग बोलेको भिडियो बनाउन ब्रदर भन्छ है। अब आफू बोल्न खोज्छु, पछाडिको मान्छे बोल्नु परेन होइन, पछाडिको मान्छे नै बोल्नु पऱ्यो नि अलिअलि। अब मैले सोधेको कुराको के हुनै दिएन, रिप्लाई नै दिएन भने त के मजा भयो त, अनि के कुरा गर्ने भयो? झ्याउ लाग्छ अनि मलाई बोल्नै मन लाग्दैन के। बोल्न खोज्छु इग्नोर हानिदिन्छ, जबरजस्ती बोल्ने कुरा पनि भएन होइन। ल मेरो चाहिँ अर्को राइड पनि 100 भइसकेको छ। कतिको राइड 100 भएको छ भने चाहिँ 100 रुपियाँको राइड 100 भएको छ। अब फोन त लागेन, अब लोकेसनमै गएर फोन गरौँ कि भनेको। तपाईँ हो भद्रकाली? बस्नु बस्नु,
नजिकै हो यो त।
नजिकै थियो।
यहाँ त भित्र छिरेपछि बाहिर मात्रै निस्किने ठाउँ नै नहुने रहेछ। म आर्मीको जागिर सम्बन्धी यति वाक्क भएको कि है, जे अरूसँग सल्लाह लिँदा कसैले नि नछोड भन्छन्, मलाई त यतिसम्म भएको कि एकमुष्ट आउने रकमले बाइक किनेर पठाउने गरिदिउँ जस्तो फिलिङ भइरहेको कि।
हजुर हजुर। ओ त्यो चाहिँ नगर्नु तपाईँ, त्यो चाहिँ नगर्नु, बडो अरू पैसा छ भने अरू चिजमा लगानी गर्नुहोस्। अहिले चाहिँ यो पठाउमा नि काम छैन क्या। योभन्दा एक डेढ वर्ष चाहिँ एकदम राम्रो थियो। अहिले त जसको बाइक छ त्यो पठाउ राइडर छ। धेरै भयो नि त, धेरै भएपछि रिक्वेस्ट आउँदैन, रिक्वेस्ट नआएपछि कमाइ हुँदैन।
मन चाहिँ लागिरहेको छैन कि, पटक्कै मन लागिरहेको छैन त्यो जागिरतिर।
तलब पनि थोरै हुँदो रहेछ।
तलब त एकदमै थोरै नै हुन्छ नि। के गरौँ के गरौँ भन्ने भइरहेको छ कि, हात चिलाइरहेको कि दशा बिग्रिरहेको कि दशा बन्ने हो कि है, मन चाहिँ छैन क्या।
ओ दशा बिग्रियो भने त्यस्तो हुन्छ नि, खुल्दुली हुन्छ के। तर आफूले गरिरहेको काम अरू काम फिक्स नभएसम्म छोड्नु हुँदैन। पहिला के अरू ठाउँमा कन्फर्म हुनु पर्यो, फेरि दशा बिग्रियो बेलामा यता नै छोड्यो उता पनि नमिल्या हुन्छ फेरि।
हजुर,
के भित्रै जाने हामी?
भित्रै नजाने।
भित्र जानु दिन्न नि होइन। ल तपाईँ 100 रुपियाँ भयो ट्याक्कै।
साढेमा पुग्नु पर्थ्यो।
अनलाइन हाल्नुहुन्छ?
भयो।
अँ भयो भयो, ल हस् हस्, धन्यवाद।
धन्यवाद।
ल ल ब्रदर, ल हस्। यो इनड्राइभले पनि लास्टै झ्याउ बनाएको छ कि, यही चाहिँ के पैसा तिर्नुपर्ने अनि मात्रै काम गर भन्छ है। अब पैसा त लोड गर्यो, फेरि यो मोबाइलमा छैन कि पैसा चाहिँ। ल 100 रुपियाँ लोड गरेको मैले 96 मात्रै आएछ क्या, कति रुपियाँ चार्ज काट्यो त तेरीमा ठ्यास्नी। अब मैले 100 रुपियाँ लोड गरेको यहीँ देखाइरहेको छ, 6 रुपियाँ चार्ज काट्यो क्या यहाँ। मसँग अलरेडी अर्को 3 रुपियाँ कति रुपियाँ पनि थियो क्या, खै के हो के हो रिफन्ड भनेर देखाइरहेछ देखाउन चाहिँ। यो इनड्राइभले एउटा चाहिँ लास्टै झ्याउ बनाएको छ क्या है। अब पैसा भएन भने त कामै नगरे नि भयो कि। अब पठाउमा चाहिँ एकचोटि तिरिसकेपछि 500-600सम्म चाहिँ काम गर्ने मिल्छ कि। अब त्यसको अपडेट टाइम नभएसम्म चाहिँ तपाईँले 1000-1200 जति काम गर्दा नि भयो। अब इनड्राइभमा चाहिँ यस्तो यो सिस्टम चाहिँ हल्का चेन्ज गर्नुपर्छ कि पठाउको जस्तै सिस्टम बनाउनु पऱ्यो होइन। यो ताइने कुतीको अब अपडेट गरिसकेपछि त अब अलि टाइम त लाग्छ हुन होइन अपडेट राम्रोसँग गर्नलाई, तर एउटा सिमिलरसँगले सजिलोसँगले त अपडेट गर्दा गराइदिनु पर्छ नि होइन, राइडरहरूलाई सजिलो हुने गरेर होइन। कुरो चाहिँ के हो होइन, पुरा अब 7-8 वर्ष भइसक्यो अरे आर्मी जागिर खाएको, कामै गर्न आर्मीको जागिर कामै छैन भन्छ क्या, के हो के हो होइन। अब भित्री कुरा त कसलाई के थाहा र, अब आर्मीले नै त्यस्तो भनेपछि त होला नि त। अब छोडेर अरू नै काम गर्न मन लागिरहेछ, भित्र कामै छैन, तलब थोरै छ भन्छ है। खै मलाई सोधिरहेछ के गर्दा ठिक होला दाइ भनेर। आर्मी जस्तो त्यस्तो सरकारी जागिर सेनामा जागिर खाएको मान्छेले मलाई अब सोधिरहेछ कि के गर्ने भनेर। आफै त यहाँ के गर्ने भनेर थाहा छैन होइन, अरूलाई सल्लाह दिनु हुँदैन त्यस्तो कुरामा। ल मेरो चाहिँ पठाउमा बल्ल तल्ल बिहानदेखि पठाउमा 90 रुपियाँको राइड लागेको छ, बल्ल तल्ल लागेको राइड हो यो चाहिँ। 1 घन्टा आधी घन्टा 1 घन्टा कति लागेको नि है। हजुर
मैले अर्कोलाई बुक गरेको छु एकछिन, त्यसलाई फोन अलिक टाढा रहेछ कि। उस्तो भएको छैन।
उत्तम थापा हो, उत्तम थापा हो तपाईँ? मै हो, बस्नु मै हो के?
तपाईँ होइन?
बुक गर्नु भएन? सञ्जीव स्याङतन मै हो के?
ए तपाईँ हो? घर नै क्यान्सल गरेर?
यतैबाट घुमाइदिउँ क्या हो?
होइन, त्यहाँबाट यसरी लेफ्ट जाने, नयाँ बानेश्वर जाने हो।
ए ल ल, यति टाइम लागेको, ल thank you. हेत्तेरिका मोबाइल पनि त्यस्तै ह्याङ हुन्छ कि फेरि। 90 रुपियाँको राइड थियो यो है, 100 रुपियाँ पाएँ यो राइडमा। आधी घन्टा हो कि 1 घन्टा पछि लागेको राइड हो यो चाहिँ। अब इनड्राइभमा त अब त्यही हो है, सबै लो रेट आएर 4-5 किलोमिटर 6-7 किलोमिटर टाढा देखाइरहन्छ। काम गर्ने कि नगर्ने भनेर कन्फ्युज के हो। राम्रो राम्रै मान्छेहरू चट्ट चट्ट। अनि यो काठमाडौँ बस्ने इनड्राइभ युजरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, इनड्राइभमा अब 10-11% कमिसन तिर्नुपर्ने भइसक्यो। तपाईँहरूले चाहिने भन्दा बेसी लो रेट गरेर चाहिँ नराखिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो राइडर साथीहरू यो भिडियोलाई सेयर गरेर सबै काठमाडौँको इनड्राइभ युजर प्यासेन्जरहरूलाई पुऱ्याइदिनु पर्यो होइन। तपाईँहरूले सपोर्ट नगरे कसले सपोर्ट गर्ने त? हामी काम गरेर हिँड्नुपर्छ हामी होइन। अब डेली यो होइन लो रेटमा उठाएर तेल हाल्ने, बाइक बनाउने ठिक्क छ क्या। अब त काम छैन नि तपाईँहरूले, अब राइडर साथीहरूले त बुझ्नुपर्ने हो। यसो विचार गरेर भिडियोलाई सेयर गरिदिनु होला सबैजनाले। अब मेरो कुरा कतिको ठिक छ छैन कमेन्ट पनि गरिदिनु होला।
म चाहिँ बानेश्वर आइपुगेको छु अहिले। अब यहाँबाट हेरौँ कति घन्टापछि रिक्वेस्ट लाग्छ। अब इनड्राइभमा लो रेटमा कति आउँदो रहेछ म देखाउने नै छु। यो रातो पुलमा आएर बसेको नि लगभग आधी घन्टा जति भयो, रिक्वेस्ट त आएको छैन। पानी खानु पर्यो। पानी छ? पानी कति 20 होइन त? लिन त। हस् धन्यवाद। पानी खाऊँ है, बिहानदेखि पानी नै खाएको छैन हौ आज त। मुखसुख धोएर स्वाट्टै हिँडेको, भोकले रन्थनिसक्यो। आया के गर्नु अब, रिक्वेस्टै छैन। रिक्वेस्ट त आइरहेछ कि एक्सेप्टै भएको छैन भनौँ न। म अब पुरै लो रेटमा उठाउनु मन लाग्दैन, हाई गरेपछि उठ्दैन फोन रिक्वेस्ट। ए राख्नु राख्नु, खानुहुन्छ? बस्दा बस्दा वाक्क लागेको। दा जाने, दादासँग जाने, आऊ नजाने, भुम भुम गर्दै जाने।
यहीँको यहीँ कसले टिप्यो टिप्यो।
हजुर
यहीँ 19 मिटरमा आएको टिप्यो कसले रातो पुलले।
मेरोमा त त्यही नै आएको छैन अझ।
मेरो अहिले त आयो किन भर्खरै फर्स्टचोटि बजेको।
ए
यहीँ रातो पुल देखाएको छैन। कतिखेर रोकियो
मोबाइल त तपाईँको त धन्न चलिरहेको रहेछ। कभर हालिदिनु न, 200 रुपियाँ कभर हालिदिनु ठिक हुन्छ।
कभर हालिदिनु।
आया धेरै बेर बसियो है यहाँ, खै रिक्वेस्ट सिक्वेस्ट आउँदैन, बसिया बसियै छु। ल अब 8 बजिसक्यो भनेपछि त के हो, 1 घन्टै भएछ। पठाउ पनि आउनै छ, पठाउमा रिक्वेस्ट आएको छैन। अब इनड्राइभमा त मेरोमा त एकचोटि टिङ्ग गरेको नोटिफिकेसन मात्रै आउँछ कि उठाइसक्छ अनि। अब लो रेटमै उठाउँछ कि के हो के हो है। के पठाउमा 1.5-2 घन्टापछि लाग्यो है, कति घन्टापछि लाग्यो हो है। पठाउमा रिक्वेस्ट चाहिँ आएको छ। कस्तो टाउको दुखाएको छ भने नि, गरम भने नहुने, नगरम भने नहुने, रिस पनि उठ्छ कहिले कहिले त। अब ठिकै छ, आएछ है, 100 कति 40 हो कि कतिको रिक्वेस्ट आएछ। मैले चाहिँ फोन गरिसकेँ कस्टमरलाई। तपाईँलाई झर्न सजिलो हुन्छ, यो टाँसिदिन्छु लु।
कति भयो
हजुरको 150 भएछ, 150।
भाइ हिजो म 150मा।
अँ त्यति नै हो उठ्ने। ल हस् धन्यवाद। हस्। मेडिसिटी महँगो हस्पिटल भन्छ यो नेपालको है, कस्तो पो छ। This is your correct location. Tashikhel अर्को रिक्वेस्ट पनि आयो है, 80 रुपियाँको राइड आएछ। ओके
यतै रोकिदिँदा नि हुन्छ।
कति कहाँनिर ठ्याक्कै भन्नु न, म लगिहाल्छु।
यताबाट जान दिँदैन होला है।
कहाँनिर
यताबाट तिमीलाई
दिन्छ त्यतै हो?
यतै रोकिदिँदा हुन्छ।
हजुर हजुर आएँ आएँ, ल हस् thank you. यो राइड पनि कम्प्लिट भयो मेरो। 80 रुपियाँको थियो, अब जस्तो छ त्यस्तै राइड त लिनु पऱ्यो है। अब भट्टाभट पठाउमा राइड लाग्यो भने त राम्रै हो। मेरो चाहिँ अर्को रिक्वेस्ट पनि लागिसक्यो है। यो चाहिँ अलि चाँडै लाग्यो भनौँ। आमामामामा के गर्नु, बच्चाहरू हेर्दै नहेरिकन झर्छ। यहीँको छ लोकेसन, फोनै नगरिकन आइदिएँ। छ्या ब्राइटनेस त के हो भिडियो। ल 96 भएछ। हस्, thank you. आया भोक लाग्यो त, के खानु पर्ला जस्तो छ, पेट बटारेर गाह्रो भयो नै त। यो समय चाहिँ मेरो पठाउमा कति राइड कम्प्लिट भयो त? 90 रुपियाँको अर्को रिक्वेस्ट लागेको छ पठाउमा 90 रुपियाँको। अनि भोक लागेर टाँट भइसक्यो कि म चाहिँ, अनि खाजासाजा खाएर गरौँ कि भनेको चापागाउँतिर गएको छ, त्यतै गएर खाजा खाऊँ अनि मात्रै गर्नु पर्ला। हस्, thank you. यो 90 रुपियाँको राइड थियो यो, 100 रुपियाँ पाएँ, पैसा चाहिँ च्यात्ते छ। चापागाउँ दोबाटो यो राइडमा चाहिँ 10 रुपियाँ टिप्स पाएँ मैले। के गर्नु आइयामै, बिहानदेखि 100 रुपियाँको, 110 रुपियाँको, 90 रुपियाँको रिक्वेस्ट गरिरहेको छु बिहानदेखि नै है। सो म चाहिँ अहिले चाहिँ यहाँ सातो बाटोमा छु है। अनि मैले इन्ड्राइभमा 3टा राइड कम्प्लिट गरेको रहेछ है। अनि पठाउमा 4वटा, इन्ड्राइभमा 3टा भनेपछि 7वटा राइड कम्प्लिट गरेको छु मैले बिहान 4:30 बजेदेखि लगभग अहिले चाहिँ 10 बज्यो भनौँ है। भनेपछि 6 घन्टा 5.5 घन्टाको इन्कम आज मेरो कति भयो देखाइदिन्छ है। आज म यति नै गर्छु, रिक्वेस्ट पनि राम्रोसँग आएको छैन। अनि यही हो मेरो आजको इन्कम चाहिँ। अनि मेरो आजको टोटल इन्कम गनौँ है त। 1 2 3 4 5 6 7 825 रहेछ है। टोटल कमाएको चाहिँ पठाउमा 400 रुपियाँ अनि इनड्राइभमा 350 रुपियाँ रहेछ। 750 रुपियाँ हो मैले बिहान 6 घन्टाको इन्कम है, 750। अब तपाईँहरू आफै गेस गर्नुहोस्। अब इनड्राइभमा त हाई रेटमा त 100 भएन है बिहानैदेखि, अब हाई रेटमा 100 भएको जति गऱ्यो। अनि यो मोबाइलमा चार्ज सक्यो। अनि आजको लागि चाहिँ यति नै गर्नु पर्ला। अब भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि जो जो नयाँ हुनुहुन्छ सबैजना सब्सक्राइब गरिदिनु होला। अब यो भिडियो खिचिरहेको मोबाइलबाट काम गर्नुपर्ने हुन्छ। अनि आजको लागि चाहिँ यति नै गरौँ, अर्को भिडियोमा भेटौँ ल। अहिलेको लागि छुट्टिन्छु, बाई बाई त।